नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, अबदेखि ड्राइभिङ लाइसेन्स ट्राफिक प्रहरीले चेक गर्दाखेरि ओरिजिनल र डुप्लिकेट सजिलैसँग मोबाइलबाट पत्ता लगाउने सुविधा भएको छ। यसभन्दा अघि ट्राफिक प्रहरीले ड्राइभिङ लाइसेन्स चेक गर्दाखेरि ओरिजिनल हो कि डुप्लिकेट पत्ता लगाउनको लागि यातायात व्यवस्था विभाग कार्यालयमा सम्पर्क गर्नु पर्थ्यो भने अबदेखि ट्राफिक प्रहरीले ड्राइभिङ लाइसेन्स चेक गर्दा सेकेन्डभरमै सजिलैसँग ओरिजिनल डुप्लिकेट आफ्नै मोबाइलबाट मोबाइल एप्सको प्रयोगबाट सजिलैसँग पत्ता लगाउन सक्ने सुविधा भएको छ। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। साथीहरु, अबदेखि नक्कली लाइसेन्स लिएर सवारी साधन चलाउने व्यक्तिलाई कारबाही गर्न ट्राफिक प्रहरीले मोबाइल एप्स प्रयोगमा ल्याएको छ। यातायात व्यवस्था विभागले नक्कली सवारी चालक अनुमति पत्रको प्रयोगमा नियन्त्रण गर्न मोबाइल एप्सको विकास गरेको छ। र साथीहरु, तपाईहरुले ट्रायल पास गरिसकेपछि तपाईहरुलाई एक वर्षको परीक्षणकालको लागि तपाईहरुलाई राजस्व कार्ड दिन्छ। त्यो राजस्व कार्डमा तपाईहरुले क्युआर कोड प्राप्त गर्न सक्नुहुन्छ भने त्यो क्युआर कोडको मार्फतबाट सजिलैसँग ट्राफिक प्रहरीले ओरिजिनल हो कि डुप्लिकेट तपाईको लाइसेन्स सजिलैसँग पत्ता लगाउन सक्नेछ। आवश्यकता अनुसार ट्राफिक प्रहरीले तत्काल on the spot mobile apps मार्फत ड्राइभिङ लाइसेन्स ओरिजिनल डुप्लिकेट पत्ता लगाउन सक्नेछन् भने कोही कसैले नक्कली लाइसेन्स साथमा राखी सवारी चलाएमा त्यस्ता व्यक्ति कानुनी दायराबाट उम्कन नसक्ने र नक्कली लाइसेन्स प्रयोगमा समेत नियन्त्रण हुने विश्वास गरिएको छ। साथीहरु, तपाईहरुले सम्पूर्ण जानकारी अवश्य पनि प्राप्त गरिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।